सबैलाई जय मसीह। आज फेरि पनि म वचन लिएर आएको छु। वचन आज चाहिँ वचन होइन, तर बाइबलको कहानी लिएर आएको छु है। त्यो कहानी, त्यो स्टोरीले चाहिँ हामीलाई है सिकाउँदछ कि परमेश्वर परमप्रभु चाहिँ कतिको महान हुनुहुन्छ भनेर है। परमेश्वरले चाहिँ हामीलाई कसरी चाहिँ है विजय दिनुहुन्छ हाम्रो जीवनमा भनेर। आज कहानी चाहिँ मैले यो बाइबलको स्टोरी लिएर आएको छु। अनि त्यो पछि हामी बुझ्नेछौँ, मोरल अफ the story पनि हामी जान्नेछौँ है। अनि आजको स्टोरी चाहिँ छ गिदोनको बारेमा है। गिदोन जो चाहिँ लुकेर बसेको थियो, गिदोन एउटा इजरायली जाति है, इजरायली जातिहरू जो चाहिँ मिदानीहरूबाट लुकेर बसिरहेको थियो है। उनीहरू गिदोन र इजरायलीहरू लुकेर बसिरहेको थियो। किन भन्दाखेरि मिदानीहरूले अत्याचार गर्दै थियो। उनीहरू मिदानीहरू एकदम पावरफुल भएको थियो है, मिदानी राज्यका मानिसहरू चाहिँ। अनि उनीहरूबाट लुकेर बसेको थियो। त्यसरी लुकेर बस्दाखेरि चाहिँ परमेश्वरको दूत अचानक आएर चाहिँ परमेश्वरले है गिदोनलाई उठाएको छ, खडा गरेको छ, तिमी उठा र मिदानीहरूको विरोधमा लडाइँ लड। तर ऊ डराएको छ है त्यति बेला। तर पनि परमेश्वरले भरोसा दिएको छ उसलाई। भरोसा दिँदाखेरि चाहिँ ऊ उठेको छ अनि उनीहरूको विरोधमा लड्नको लागि तयार भएको छ। अनि तयार हुँदा उसले आफ्नो मान्छेहरू इजरायलीहरूलाई जम्मा गरेर है, इजरायलीहरूलाई जम्मा गरेर आक्रमण गर्नको लागि जब तयारी हुन्छ त्यति बेला परमेश्वरले फेरि भन्छ, होइन तेरो मान्छेहरू धेरै छ, घटा त्यो मान्छेहरूलाई भनेर भन्छ। अनि उसले 300जना लास्टमा परमेश्वरले घटाउँदा घटाउँदा 300जना मान्छे मात्रै लिएर है आक्रमण गरेको छ, एट्याक गरेको छ है। अनि त्यति बेला डराउँछ पनि, 300जना मान्छे मात्रै लिएर, तिनीहरूको त सलासरीको आर्मीहरू हुन्छ है, तिनीहरूको सेनाहरू पुरा एकदमै जित्नै नसक्ने, एकदम सलाह भनेको अब एकदम गन्नु नसक्ने, कति चाहिँ होला अब लाख लाखमा अब सेनाहरू अथवा छाउनी लगाएर बसिरहेको, उनीहरू टेन्ट लगाएर बसिरहेको हुन्छ। अनि गएर राति नै एट्याक गर भनेको हुन्छ। अनि डराउँछ पनि, परमेश्वर म कसरी एट्याक गर्नु, के भन्छ हामी त 300जना मात्रै छु, तपाईँले 300जना मात्रै मान्छे लगेर जा भने अनि हामी 300जना मात्रै छु, कसरी जित्नु भन्दाखेरि चाहिँ परमेश्वरले भने, पहिला भन्छ, परमेश्वरले भन्छ कि गएर पहिला त्यो छाउनीमा गएर सुन, अनि त्यो तिनीहरूले के कुरा गरिरहेको हुन्छ त्यो कुरा सुनेर चाहिँ तैँले आँट पाउनेछस् भनेर भन्छ। अनि गएर साँच्ची नै गएर छाउनीमा उसले कुराहरू सुन्दाखेरि त तिनीहरू सेनाहरूले, एकजना सेनाले कुरा गरिरहेको हुन्छ कि मैले आज सपना यस्तो यस्तो देखेँ, ठुलो जौको रोटी आएर हाम्रो पाललाई, हाम्रो टेन्टलाई भत्काइदिएको, त्यो रोटीले चाहिँ त्यो टेन्टलाई भत्काइदिएको सपना देखेँ भनेर भन्छ। अनि अर्को मान्छेले भन्छ, ए तैँले त त्यसो भने त त्यो सपना देखेको हिसाबले अन्त के भन्छ गिदोन जो इजरायलीहरू छ तिनीहरूले हामीमाथि एट्याक गर्नेवाला छ भनेको हामीले सुनेको थिएँ, तिनीहरूले भनेपछि हामीमाथि विजय गर्ने रहेछ, तिनीहरूको परमेश्वर त एकदम शक्तिशाली परमेश्वर छ अरे, त्यो परमेश्वरले चाहिँ त्यसो भने विजय दिने रहेछ अरे तिनीहरूलाई, अनि हामी हार्ने रहेछ, हामी त त्यसो भने भागे पनि हुन्छ भनेर त्यो कुरा गर्दै गरेको चाहिँ गिदोनले सुन्छ। अनि उसले आँट पाउँछ, अरे हामी त यिनीहरूदेखि डराएको त भरे त यिनीहरू पो हामीदेखि डराइरहेको रहेछ, त्यसो भने त हामीले एट्याक गर्नुपर्ने रहेछ भन्ने उसको मनमा आउँछ है। अनि ऊ आफ्नो जग्गामा फर्केर आफ्नो सेनाहरूलाई तयार पार्छ, होइन हामीलाई परमेश्वरले विजय दिनुहुने रहेछ, मैले आज प्रोत्साहन पाएको छु, उनीहरूको कुरा सुनेर म उत्साहित भएको छु, अब चाहिँ हामी एट्याक गर्नुपर्छ भनेर उसले अनि एट्याक गर्नु थाल्छ है। एट्याक गर्नको लागि जान्छ। जाँदाखेरि उनीहरू तुरही फुकेर अनि ऐलान गर्छ, उनीहरूले घोषणा गर्छ कि परमप्रभुको नाउँमा चाहिँ हामी आज विजय गर्नेछु भनेर। अनि त्यो परमप्रभुको नाउँमा हामी विजय गर्नेछु भनेर त्यो कुराहरू सुन्दाखेरि त उनीहरू त एकदम नर्भस हुन्छ, ए त्यसै त यिनीहरूदेखि हामी हार्छु भन्ने कुरो हामीलाई थाहा थियो, झन् यिनीहरू त साँच्ची नै एट्याक गर्न आयो भनेर। उनीहरू पावरफुल छ तर पनि उनीहरू डरले उनीहरूको पावर सबै खतम भएको छ है। अनि उनीहरूको सेना लार्ज आर्मी थियो, पुरा आर्मी थियो, तर पनि उनीहरू डराएर त्यहाँदेखि भाग्न थाल्छ। अनि भाग्दै गरेको मान्छेहरूलाई पक्रिन सजिलो हुन्छ। अनि पछाडिबाट अरूहरूले एट्याक गर्छ, त्यहाँदेखि गिदोन र इजरायली जातिहरूले एट्याक गरेर उनीहरूलाई मार्छ है। त्यसरी विजय गरेको छ है। अनि आज त्यसै कारण चाहिँ यो वचनले, यो उयसले चाहिँ के सिकाउँछ भने, यो स्टोरीले चाहिँ के सिकाउँछ भने नि, हामी कोही बेला हामी पनि त्यस्तै भइरहेको हुन्छ, हाम्रो अगाडि ठुलो प्रब्लम छ भनेर हामी पनि डराइरहेको हुन्छ है त्यो प्रब्लमहरूदेखि। तर हामीलाई त्यो प्रब्लम बोल्डली फेस गर्न सक्नुपर्छ है, किनकि परमेश्वरमा हामी भरोसा गरेर हामी बोल्डली त्यो प्रब्लमहरूलाई फेस गर्छौँ भने नि हामीलाई परमेश्वरले विजय दिनुहुन्छ। अनि त्यो समस्यामाथि, त्यो प्रब्लमहरूमाथि हामी है विजय हुन्छौँ, हाम्रो समस्याको समाधान हुन्छ। त्यसै कारण हामी पनि आज डराउने होइन, तर हामी केही पनि कुरो कुनै पनि सिचुएसनदेखि हामी डराउने होइन, तर हामी बोल्डली फेस गर्नुपर्छ। होइन परमेश्वर हाम्रो साथमा छ भनेर जब हामी भरोसा राख्छौँ भने चाहिँ हरेक सिचुएसनमाथि, प्रत्येक सिचुएसनमाथि हाम्रो विजय हुँदछ। आजको यो कहानी, आजको यो भाग यतिमै राख्दैछु। जय मसीह।